विद्यालयमा अर्को बाधकको रूपमा रहेको छ विद्यालय व्यवस्थापन समिति, जसले राजनीतिक हस्तक्षेप पैदा गर्ने गरेको छ। यसको कारणले गर्दा प्रधानाध्यापक पनि समस्यामा रहने, शिक्षक पनि समस्यामा रहने र तिनलाई यसले चाहिँ घुमाइरहने, आफ्नो वरिपरि घुमाइरहने। त्यस कारणले विद्यालय व्यवस्थापन समितिको जुन व्यवस्थाको जुन प्रणाली छ यो खारेज हुनुपर्छ, यसलाई हटाइनुपर्छ। यसको कुनै काम छैन, यसको आवश्यकता नै छैन। प्रधानाध्यापकले र एकाउन्टेन्टले विद्यालय सञ्चालन गर्नुपर्ने हो। थोरै व्यवस्थापन र धेरै अध्यापन प्रधानाध्यापकले पनि गर्नुपर्ने हुन्छ। प्रधानाध्यापक क्लास नपढाइकन धेरैभन्दा धेरै समय त्यही विद्यालय व्यवस्थापन समितिलाई खुस पार्नको लागि त्यसैको वरिपरि उनको समय व्यतीत हुने गरेको कारणले गर्दा विद्यालयको शैक्षिक अवस्था प्रभावित हुने गरेको कारणले गर्दा विद्यालयमा त्यो चाहिँ परिवर्तन एउटा हुनुपर्छ। बल्ल गएर प्रधानाध्यापक पनि केही घन्टी लिएर, केही चाहिँ पाठ्यभाग लिएर अध्यापन गर्नुपर्ने हुन्छ। लगायतका तमाम थुप्रै व्यथितिहरू छ शिक्षामा जुन सुधार गर्नुपर्ने हुन्छ। यी तमाम व्यथितिहरू सुधार नै नगरिकन यदि राज्यले चाहन्छ कि म शिक्षामा परिवर्तन ल्याउँछु, सुधार गर्छु भने चाहिँ असम्भव जस्तै लाग्छ मेरो अनुभवले। त्यस कारणले नयाँ नीति पनि बनाइनुपर्छ, कार्यविधिहरू पनि बनाइनुपर्छ, तर ती कार्यान्वयन कसरी हुन्छन् बनाइएका नीतिहरू र त्यसले 100% लाभ, 100% उपलब्धि कसरी दिन्छ, यसमा अलिक बढी मिहिनेतका साथ चाहिँ हेर्नुपर्ने हुन्छ। तसर्थ हामी थाहा पाउन सक्छौँ, त्यति बेला मात्रै हामी महसुस गर्न सक्छौँ जब बनाइएका नीतिहरू पूर्ण रूपमा कार्यान्वयनका पार्टमा जान्छन्। कार्यान्वयनमा कहाँ कहाँ समस्याहरू छ, कहाँ कहाँ अब्सटकलहरू छ, त्यो राज्यले पत्ता लगाएर त्यसलाई समाधान नगरेसम्म चाहे जेसुकै होस् कडा कदम नै चाल्न पर्ने होस्। हुन त नियम अनुशासन सबै चिज कडा नै हुन्छ, कडा नभइकन नियम हुँदैन। त्यो परिधिमा रहेर अगाडि बढ्ने हो भने बल्ल सुधारको सुरुवात हुन सक्छ भन्ने कुरा म भन्न चाहन्छु। दर्शकवृन्द, यो भिडियो हेरिसके पछाडि तपाईँहरूलाई कस्तो लाग्यो? अझ पनि मैले भन्न बाँकी रहेका थुप्रै कुराहरू छन् र कुन पक्षमा हामी बढी फोकस्ड हुनुपर्छ भन्ने कुरा यहाँहरूको कमेन्टबाट सुझाव आओस्, त्यसमा हामी फेरि अर्को भिडियो बनाउन सक्नेछौँ। भन्दै यहाँहरूको दिन सुखमय होस्। धन्यवाद, नमस्कार।